मलाई त राम्रो लागिरहेछ होइन, मैले अस्तिदेखि भन्दै पनि आइरहेको छु। अब मैले त धेरै चोटपटक पनि हेरिसकेको छु र हाम्रै आफ्नै चाहिँ मैले पनि खेलेको भएर चाहिँ अब मेरो चलचित्र बारेमा मैले भन्दा भन्दा पनि यहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा खालको कुरा चाहिँ हो खासमा होइन। मैले त अब राम्रै भनेरै काम गरेको हो र मलाई राम्रो पनि लागिरहेको छ। हेर्नुहुने अडियन्सहरूले चाहिँ राम्रो प्रतिक्रिया पाएको छु होइन। तपाईँहरूले भने जस्तै नै, तपाईँहरूले दिए जस्तै प्रतिक्रियाहरू सबैले दिनुभएको छ, हेर्नेहरूले राम्रो लागिरहेछ, इन्टरटेनिङ छ, हेर्दा बोर छैन भनेर चाहिँ, र तपाईँलाई सुहाएको छ मेन कुरा चाहिँ भन्नुभएको छ। मेरो डर पनि यसैमा थियो र thank you पनि भन्छु म अडियन्सहरूलाई। त्यो सोचेरै गरेको होला होइन। र हामीले पनि सुनिरहेको, देखिरहेकै, पढिरहेकै कुराहरू हो न्युज कता कता, र त्यस्तो छैन भन्न पनि सकिँदैन। अलिकति फिल्मिटाइज गरेको छ होइन। अब फिल्मी भइसकेपछि अलिकति लार्जर देन लाइफ हुनु स्वाभाविक कुरा हो जस्तो पनि लाग्छ। र सुरुमै पनि त्यो अलिकति लार्जर देन लाइफ छ अथवा मेरो क्यारेक्टर पनि अलिकति त्यो रियलिस्टिकसँग चाहिँ ठ्याक्कै मेल खाँदैन भन्ने खालको कुरा त हामी क्लियरै थियौँ होइन। र अब केही हुँदै नभएका कुराहरू अतिरञ्जित एकदमै धेरै गरेर देखाइएको पनि होइन होइन। र अब ठ्याक्कै यस्तै हुन्छ भन्ने कुरा पनि छैन। यो एउटा प्रतिनिधि घटना, प्रतिनिधि कथा मात्र हो होइन। त्यसैले चाहिँ अब यस्ता समाजमा छन्, व्याप्त छन् यस्ता मेरो नजरमा चाहिँ। कस्तो लाग्यो भनेदेखि मलाई एक्सन अथवा यो मुभी गरिराख्दाखेरि मैले अरू गरिरहेको फिल्महरू, अरू कामहरू अगाडि योभन्दा अगाडि गरिरहेको भन्दाखेरि चाहिँ अलिकति यो अलिकति बढी टेक्निकल लाग्यो मलाई। अलिकति भनौँ न एक्सन गराउनु, मैले गर्नुभन्दा पनि मेरो निर्देशकले अथवा मेरो फाइट मास्टरले मलाई कसरी गराउनुहुन्छ त्यसमा निर्भर हुन्छ त्यो कुराहरू होइन। र अब अरू अरू फिल्महरूमा अलिकति म रियलिस्टिक बेसमा एक्टिङहरू गर्थेँ भनेदेखि यसमा अलिकति मेरो क्यारेक्टर लार्जर देन लाइफ छ, अलिकति फिल्मी छ। त्यो भएको भएर अलिकति मलाई पहिले नगरिरहेको काम अथवादेखि फर्स्ट काम यस्तो काम मैले गरेको भएर मलाई अलिकति यो काम गाह्रो लाग्यो तुलनात्मक हिसाबले। तर त्यस्तो पनि होइन, मैले इन्जोय गरेको छु। मैले जे मलाई दिएको टास्क थियो त्यसमा चाहिँ म एकदम इन्जोय गरेर एकदमै रमाएर काम गरेको।
एकदमै राम्रो भइरहेछ होइन। जति अडियन्सहरूले हामीले भेट्यो, इन्टरेक्ट गर्यो, I think सबैजनाले मन पराइदिनु भएको छ। त्यो त्यस्तो त्यस्तो खालको त आइरहेछ, तर ठिकै छ। अब भनौँ न, अब कुर्ता लाउने केटीहरू पनि अलि छुच्चो हुन सक्छ नि त होइन। एक्टर्सहरू अब मैले विक्रम दाई अनि दिव्य दाई, मुकुन्द दाई अनि हुन्छ नि सुजान यहाँ छ, दी यहाँ छ, दिदी हुनुहुन्छ, लाइक एकदमै अमेजिङ एक्टर्सहरूको क्रु भएर पनि एकदमै एक्साइटेड थिएँ र एक्सपिरियन्स पनि त्यही अनुसार नै भयो। अनि I think film अब अहिले हेर्दाखेरि पनि जुन हामीले भिजुअलाइज गरेको थियौँ फिल्म, त्योभन्दा बेटर भएको जस्तो चाहिँ मलाई फिल हुन्छ। अमेजिङ एक्सपिरियन्स। मैले त भने नि स्टार्टिङदेखि I think मलाई हाम्रो डिरेक्टर सौरभ दाईसँग पनि एकदमै काम गर्नु मन छ, किनभने दाईको मेकिङ भनौँ न हामीले मात्र होइन सबै इन्डस्ट्रीले नै एकदमै मन पराउँछ जस्तो मलाई फिल हुन्छ।
सकेसम्म दुवैतिर कभर गर्ने कोसिस भइरहेछ, तर अब बिस्तारै बिस्तारै अब कम कम हुँदै जाँदैछ। प्रदर्शनमा आइसकेपछि चाहिँ कम हुँदै गइरहेछ। अलिकति अप्ठ्यारो चाहिँ हुने रहेछ एउटा एक्टरलाई चाहिँ होइन, अब यता पनि जाऊ त्यता पनि जाऊ होइन, फेरि यसमा पनि अडियन्स आइदियोस् जस्तो लाग्छ, अर्कोमा पनि आइदियोस् जस्तो लाग्छ। त्यही हो, मिक्स इमोसन्स। अहिलेसम्म एकदम ब्यालेन्स गरेर हिँडिरहेको छु, अहिलेसम्म त्यस्तो आएको छैन। सो दुवै टिमलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले दुइटै फिल्म कुन राम्रो लाग्यो?
त्यो मलाई नसोध्नुहोस् प्लिज, म जवाफ दिँदैन अहिले त्यो मिडियामा। त्यो कसरी भन्नु त?
कस्तो लाग्यो त्यो चाहिँ भन्नु न।
त्यो सब मेरो आफ्नो व्यक्तिगत रूपमा कुरा गर्ने हो, मिडियाको अगाडि मैले कसरी भन्नु कुन राम्रो लाग्यो के लाग्यो भन्नु। त्यो व्यापारको आँकडा अहिलेसम्म I think आज सन्डे आउँछ होला जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ। त्यसपछि चाहिँ भन्न सकिन्छ। हामी एकदमै लकी भयो, त्यो एउटा दुर्घटना जस्तो भयो, चेज पछाडि बाइकले चेज गर्नु भने त्यो ढुङ्गाको अलिकति त्यो ग्राभल बाटो थियो अनि मोडमा अलिक अनकन्ट्रोल भएर गाडी बजारीमा पुग्यो। तर धन्न त्यो टायर चाहिँ ब्लास्ट भएर रोल हुन पाएन। सो एकदमै लकीली हामी, नत्र चोटपटक लाग्थ्यो अथवा वर्स पनि हुन सक्थ्यो। एकदमै स्पिडमा थियो कि गाडी, त्यो भएको त्यो चाहिँ हो। त्यो बाहेक चाहिँ अरू पनि अब हामी दाङमा 2 महिना बस्दाखेरि विपिन दाईसँग हामी सबैजना एकदमै एकदमै क्लोज छौँ क्या हामीहरू। अनि त्यो उहाँहरू सबैजना एकदम ब्युटिफुल ह्युमन बिङ्स हुनुहुन्छ, उहाँहरूलाई नजिकसँग बुझ्न पाइयो, रमाइलो भयो।
भेराइबल फ्याक्टर्सहरू छन् र त्यति हुँदाहुँदै पनि एकदमै रमाइलो लागिरहेछ। मैले आज समेत गरेर तेस्रोपल्ट आफैले हेरिसकेँ र अरू सबै हाम्रो दर्शकहरूलाई जस्तो मलाई लाग्छ कि भने कम्तीमा हामीलाई त्यति थाहा छ र भोलि एक्सपेक्ट गरेर जस्तो भएन भने पनि एउटा सान्त्वना लिने आधार त चाहियो। पहिलेदेखि हामी मेन्टली प्रिपेयर्ड भयौँ भने ल कुनै कथम कदाचित भन्छ नि, कुनै कारणवश भएन भने पनि एटलिस्ट आफैले आफैलाई एउटा मनोबल उच्च स्टिल राखिराख्न र सान्त्वना दिन पनि मिल्छ होला। त्यसले गर्दाखेरि अब एकदम समाजसेवै मात्रै गर्नलाई त गरेर पनि होइन होला टु सम एक्सटेन्ट। तैपनि ल मानुस भएन भने के गर्ने, अरू त के गर्न सकिन्छ, ल यसपालि भएन अर्कोपल्ट होला भनेर कोसिस गर्ने हो।
राम्रो छ, राम्रो छ मुभी, एकदमै राम्रो बनाएको छ। आजसम्म 3 चोटि भयो हेरेको, राम्रो छ, राम्रो ओभरअल राम्रो बनाएको छ मुभी। अडियन्सबाट एकदमै मिक्स आइरहेछ, मतलब कति धेरैले एकदमै राम्रो एकदमै राम्रो पनि भन्नुभएको छ र कतिलाई ठिकठाकै पनि लागेको छ। अब किनभने ठिकठाकै लाग्नेहरूको पनि हामीले सुन्नुपर्छ र एकदमै वाउ भन्नेको पनि हामीले सुन्नुपर्छ र झुर भएछ भन्नेको पनि हामीले सुन्नुपर्छ। किन because comment भनेको चाहिँ अडियन्सबाट आउने हरेक राम्रा नराम्रा सबै चिज हामीले सुन्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ। र राम्रो राम्रो फिल्म राम्रो भनेर म हामीलाई चाहिँ अडियन्सलाई चाहिँ म अघि पनि अहिले कुरा गर्दै थिएँ, अडियन्सलाई चाहिँ थोरै अलिकति त्यो एकदम फुल अन एक्सन हो भन्ने चाहिँ जुन हाम्रो अडियन्सलाई परेको थियो, वास्तवमा यो फुल अन एक्सन चाहिँ होइन जस्तो लाग्छ मलाई। हाम्रोमा चाहिँ अलिकति सोसल र अलिकति फ्यामिली ड्रामा र अलिकति थोरै पोलिटिक इस्युज र त्यहाँ गएर मिक्स भएका चिजहरूसँग चाहिँ म अलिकति थोरै अवेर गराएको अडियन्सलाई चाहिँ त्यो चिजमा वरिपरि घुमिएका त्यो चिजहरू चाहिँ हामीमा अलिकति लास्टमा केमा रिभेन्ज लिने भन्दा त्यही पोलिटिक इस्युजमा गएर फ्यामिली जुझ्नु परेको एउटा कन्डिसन हाम्रो पोलिटिक्स सिनेरियोसँग चाहिँ भएको हुनाले चाहिँ अलिकति मोर हाम्रो स्टोरी चाहिँ त्यतातिर फोकस छ, not only action. Action लिनुपर्ने बाध्यता कर्माले चाहिँ एक्सन लिनुपर्ने भएको हुनाले चाहिँ there is a action अनि सम पोइन्टमा चाहिँ होइन। अनि त्यही हो, उहाँहरूले जति हाम्रोमा फिल्ममा एक्सन मन पराइदिनु भएको छ, सोसल ड्रामा मन पराइदिनु भएको छ, सो गुड, राम्रो, त्यो पक्ष पनि राम्रो छ। र फिल्म चाहिँ अब ओभरअल मलाई चाहिँ एकदमै मन पर्यो। फिल्म आफूले गरेको काम सधैँ राम्रै लाग्छ, माया लाग्छ, क्यारेक्टर माया लाग्छ, स्टोरी माया लाग्छ। Thank you.
मलाई एकदमै राम्रो लाग्यो फिल्म, राम्रो पाइरहेको छु, राम्रो लाग्यो काम भनेर भनिरहनु भएको छ सबैजना। स्टार्टिङमा चाहिँ यस्तो भयो, तर अब भोलिको दिनमा जस्तो हुन्छ त्यस्तो त एउटा एक्टर भएर त जस्तो पनि काम गर्नु पऱ्यो नि, एक्सनै मात्रै त होइन होला। मलाई त सबै खालको जनरामा काम गर्न मन छ, त्यही भएर अब जस्तो सबै खालको जनरामा काम गर्न मन छ, त्यही भएर जस्तो जनरामा राम्रो लाग्छ स्क्रिप्ट त्यस्तोमै काम गर्न मन छ। हाम्रो सरलाई लाइक त्यो त्यस्तो धेरै चाहिने पनि त थिएन नि त, अनि त्यही भएर नै आएन जस्तो।
मलाई त राम्रो लागिरहेछ होइन, मैले अस्तिदेखि भन्दै पनि आइरहेको छु। अब मैले त धेरै चोटपटक पनि हेरिसकेको छु र हाम्रै आफ्नै चाहिँ मैले पनि खेलेको भएर चाहिँ अब मेरो चलचित्र बारेमा मैले भन्दा भन्दा पनि यहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा खालको कुरा चाहिँ हो खासमा होइन। मैले त अब राम्रै भनेरै काम गरेको हो र मलाई राम्रो पनि लागिरहेको छ। हेर्नुहुने अडियन्सहरूले चाहिँ राम्रो प्रतिक्रिया पाएको छु होइन, तपाईँहरूले भने जस्तै नै तपाईँहरूले दिए जस्तै प्रतिक्रियाहरू सबैले दिनुभएको छ, हेर्नेहरूले राम्रो लागिरहेछ, इन्टरटेनिङ छ, हेर्दा बोर छैन भनेर चाहिँ र तपाईँलाई सुहाएको छ मेन कुरा चाहिँ भन्नुभएको छ। मेरो डर पनि यसैमा थियो र thank you पनि भन्छु म अडियन्सहरूलाई। त्यो सोचेरै गरेको होला होइन, र हामीले पनि सुनिरहेको देखिरहेकै पढिरहेकै कुराहरू हो न्युज कता कता, र त्यस्तो छैन भन्न पनि सकिँदैन। अलिकति फिल्मिटाइज गरेको छ होइन, अब फिल्मी भइसकेपछि अलिकति लार्जर देन लाइफ हुनु स्वाभाविक कुरा हो जस्तो पनि लाग्छ। र सुरुमै पनि त्यो अलिकति लार्जर देन लाइफ छ अथवा मेरो क्यारेक्टर पनि अलिकति त्यो रियलिस्टिकसँग चाहिँ ठ्याक्कै मेल खाँदैन भन्ने खालको कुरा त हामी क्लियरै थियौँ होइन। र अब केही हुँदै नभएका कुराहरू अतिरञ्जित एकदमै धेरै गरेर देखाइएको पनि होइन होइन। र अब ठ्याक्कै यस्तै हुन्छ भन्ने कुरा पनि छैन, यो एउटा प्रतिनिधि घटना प्रतिनिधि कथा मात्र हो होइन। त्यसैले चाहिँ अब यस्ता समाजमा छन्, व्याप्त छन् यस्ता मेरो नजरमा चाहिँ। कस्तो लाग्यो भनेदेखि मलाई एक्सन अथवा यो मुभी गरिराख्दाखेरि मैले अरू गरिरहेको फिल्महरू अरू कामहरू अगाडि योभन्दा अगाडि गरिरहेको भन्दाखेरि चाहिँ अलिकति यो अलिकति बढी टेक्निकल लाग्यो मलाई। अलिकति भनौँ न एक्सन गराउनु मैले गर्नुभन्दा पनि मेरो निर्देशकले अथवा मेरो फाइट मास्टरले मलाई कसरी गराउनुहुन्छ त्यसमा निर्भर हुन्छ त्यो कुराहरू होइन। र अब अरू अरू फिल्महरूमा अलिकति म रियलिस्टिक बेसमा एक्टिङहरू गर्थेँ भनेदेखि यसमा अलिकति मेरो क्यारेक्टर लार्जर देन लाइफ छ, अलिकति फिल्मी छ, त्यो भएको भएर अलिकति मलाई पहिले नगरिरहेको काम अथवादेखि फर्स्ट काम यस्तो काम मैले गरेको भएर मलाई अलिकति यो काम गाह्रो लाग्यो तुलनात्मक हिसाबले। तर त्यस्तो पनि होइन, मैले इन्जोय गरेको छु। मैले जे मलाई दिएको टास्क थियो त्यसमा चाहिँ म एकदम इन्जोय गरेर एकदमै रमाएर काम गरेको।